युवा नेता अर्जुन थापाको उत्कृष्ट काम, 250 विद्यार्थीलाई छात्रवृत्ति वितरण हो। दर्शकवृन्द, आज मैले यहाँहरू समक्ष नयाँ विषय लिएर उपस्थित भएको छु। म्याग्दी जिल्ला धौलागिरी गाउँपालिका वडा नम्बर 7 धारापानीमा 39 वर्ष अघि बुवा लोकबहादुर थापा र आमा चन्द्रकली थापाको कान्छो सन्तानको रूपमा जन्मिनुभएका अर्जुन बहादुर थापा सानैदेखि मेहनती र इमान्दार हुनुहुन्थ्यो। चार दिदीहरूका एक्ला भाइ अर्जुन थापाले 6 वर्षको उमेरमा आमाको माया र साथ गुमाउनु भएको थियो। थापा 22 वर्षको हुँदा बुवाले पनि संसार छाडेर जानुभएको थियो। बाल्यकालमै आमा बुवाको साथ टुटे पनि अर्जुन थापाले काठमाडौँ आएर ठुलो सङ्घर्ष पश्चात उच्च शिक्षा हासिल गर्दै सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा अब्बल बन्दै आउनुभएको छ। आफूले स्कुल र कलेज पढ्दा पाएको पीडा, बुवा आमा नभएको शोकको कारण उहाँले आफै 3 पटक गम्भीर बिरामी भएर 6 महिना आइसियुमा बसेको पीडा सम्झिँदै विगत 15 वर्षदेखि क्विक ब्लड सेन्टर ग्रुप स्थापना गरेर 44 पटक रक्तदान गर्दै अहिलेसम्म 7000 जनाभन्दा बढीलाई निशुल्क रगतको व्यवस्था गर्नुभएको छ। साथै आफ्नो मातृभूमिलाई सम्झेर उहाँले आफ्ना स्वर्गीय बुवा आमाको स्मृतिमा शैक्षिक कोष स्थापना गरेर धौलागिरी गाउँपालिकाका 11वटा माध्यमिक विद्यालयमा विगत 3 वर्षदेखि छात्रवृत्ति वितरण गर्दै आउनु भएको छ। केही दिन अघि मात्र काठमाडौँबाट जन्मस्थान अर्थात् जन्म जिल्ला म्याग्दी पुगेर थापाले 250 जना विद्यार्थीलाई छात्रवृत्ति वितरण गर्नुभएको थियो।
ताली बजाउनेहरूले
ताली बजाऊ है।
नमस्ते गर, नमस्ते गर, नमस्ते गर्ने है पहिला।
ल।
नमस्ते गर पहिला।
नमस्ते गर पहिला है। नमस्ते भन्नुपर्छ कि
नमस्ते गर पहिला।
नमस्ते गर। नमस्ते गर्ने क्या?
पहिला नमस्ते गर्ने।
गरेन त नमस्ते झन् ठुलो भएर झन् गरेन त।
कतिमा पढ्ने?
नमस्ते गरेन त। तिम्रो कतिमा पढ्ने?
२५० जना अति विपन्न र जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरिएको हो। चन्द्रकुन्ता माध्यमिक विद्यालयका 30 जना विद्यार्थीहरू, ताकम माध्यमिक विद्यालयका 25 जना, हेम उच्च माध्यमिक विद्यालयका 30 जना, धनजनता माध्यमिक विद्यालयका 25 जना, धौलागिरी मावि मुनाका 20 जना, लमसुङ माविका 20 जना, जनकल्याण माविका 20 जना, वृद्धि विकास माविका 20 जना, चन्द्रज्योति माविका 20 जना विद्यार्थी, जनविकास माध्यमिक विद्यालयका 20 जना, जनजागृति माध्यमिक विद्यालयका 20 जना विद्यार्थीलाई छात्रवृत्ति वितरण गरिएको थापाले जानकारी दिनुभएको छ।
त्यसरी कहाँ कहाँ हिँड्छ? यहीँ हुनुहुन्छ? 10मा विद्यार्थी कति छन् अहिले?
साथै म्याग्दीबाट आउने बिरामीलाई रगत सहयोग गर्ने, अस्पतालमा छुट गराइदिने, विभिन्न आर्थिक सहयोग गर्नुका साथै म्याग्दी जिल्लाका नागरिकहरू वैदेशिक रोजगारको उच्च तहमा जाने र करोडौं रकम फसाउनेहरूको उहाँले विगत 15 वर्षदेखि नेपाल सरकार र पार्टीसँग समन्वय गरेर निशुल्क रूपमा करोडौं रकम उठाइदिँदै आउनु भएको छ। उहाँका बुवा लोकबहादुर थापा पनि आध्यात्मिक क्षेत्रमा लाग्नु भएको थियो। उहाँले पनि पार्टी पौवा बनाउने, आफूले कमाएको 10% गरिबलाई दान दिनुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। बुवाको समाजसेवी कामलाई अर्जुन थापाले पनि निरन्तरता दिँदै आउनु भएको छ। अर्जुन थापाले कोरोना महामारीमा सबैभन्दा पहिले पशुपति र वीर अस्पतालबाट मजदुरहरूलाई खाना खुवाउने व्यवस्था गर्नुभएको थियो। थापा नेकपा माओवादी केन्द्रको लोकप्रिय र आशा लाग्दो नेताको रूपमा परिचित हुनुहुन्छ।
नराम्रो खाना भने के हो भने हामी जस्तै विभिन्न कुलतमा चाहिँ लाग्नु भएन, जाँड रक्सी जस्ता कुलतहरूमा लाग्नु भएन। किनकि अहिले मेरो यो उमेर छ कि मैले चाहिँ नराम्रो खानाबाट म मुक्त छु। हेर्नुहोस्, अहिलेसम्म म रक्सी मुखमा हालेको छैन। हेर्नुहोस्, त्यस कारणले गर्दा नराम्रो खाना नखाने, नराम्रो सङ्गत नगर्ने, राम्रोसँग पढ्ने, राम्रो व्यक्तिको चाहिँ सङ्गत गर्ने भने तपाईँ जस्तो यो कुनामा जन्मेको एउटा व्यक्ति पनि यो भोलि यो देशको चाहिँ साहित्यकार हुन सक्नुहुन्छ, ठुला ठुला व्यक्ति हुन सक्नुहुन्छ, महाविद्वान मान्छे हुन सक्नुहुन्छ। र किनकि हिजो म चाहिँ काठमाडौँ गएर पढ्दै गर्दाखेरि मैले घरमा मेरो बुवा आमाले पठाएको पैसा पनि मैले चाहिँ आफ्नो चाहिँ उद्यमशीलमा लगाउँथेँ। र भोलि हिजो मैले चाहिँ एसएलसी पढ्दै गर्दाखेरि, एसएलसी पास गर्दै गर्दाखेरि क्याम्पसबाट म आफै एउटा राजनीतिक पनि लाग्ने, समाजसेवा पनि गर्ने, त्यसपछि चाहिँ आफ्नो व्यापार व्यवसाय पनि गर्ने, परिवारलाई पनि हेर्ने, सबैलाई चाहिँ एउटा चाहिँ सबैलाई चाहिँ सम्मान गर्ने एउटा पात्र भएको, सबै काम चाहिँ गर्ने भएको कारणले गर्दाखेरि 18 घन्टा चाहिँ मैले काम गरेर त्यो तपाईँको चाहिँ आफ्नो चाहिँ जीवन चलाउने गर्दथेँ। त्यस कारणले गर्दाखेरि तपाईँले यो नसम्झिनु होला। अहिले धौलागिरी गाउँपालिकाका केही साथीहरूले भन्ने गर्छन् कि अर्जुन थापा यहाँ राजनीतिको लागि समाजसेवा गर्यो, तपाईँको चाहिँ भोलि चाहिँ उसले चाहिँ के अरे आफ्नो स्पेस बनाउनको लागि समाजसेवा गर्यो भनेर चाहिँ केही मित्रहरूले पनि भन्नुभएको छ। किनकि म यो गाउँमा जन्मेपछि म यहाँ नआएर कहाँ गएर मैले समाजसेवा गर्ने, मैले यहीँ आएर चाहिँ समाजसेवा गर्नुपर्ने हुन्छ। र अर्को कुरो के हो भने मैले आफ्नो स्वार्थको लागि चाहिँ काम गरेको छैन। तपाईँहरूले ध्यान दिएर सुन्नुहोला, सरहरू म्याडमहरूले सबैले चाहिँ ध्यान दिएर सुन्नुहोला। अझ यहाँका चाहिँ अभिभावकहरू, यहाँका चाहिँ स्थानीय अग्रज आएको भए अझ राम्रो हुन्थ्यो। हिजो मैले विगत 15 वर्ष अगाडि, 15-16 वर्ष अगाडि मैले चाहिँ एउटा क्विक ब्लड सेन्टर भन्ने एउटा संस्था खोलेको छु। मैले त्यहाँ चाहिँ हामीले कुनै पनि चन्दा उठाउनौँ। त्यो संस्थाले के गर्छ भने जहाँ ब्लडको आवश्यक पर्छ, जहाँ रगतको आवश्यक पर्छ त्यहाँ रगत दिने काम गर्छ। जस्तै एकजना भाइ अस्ति क्यान्सर लाएर आउनुभएको थियो, पहिला मैले हस्पिटलमा भेटेको थिएँ। हेर्नुहोस्, अस्ति हाम्रो राजु भाइ हुनुहुन्थ्यो, विभिन्न चाहिँ यहाँको बिरामी नै आउनुहुन्छ। मुख्य कुरो के हो भने जसलाई समस्या पर्छ त्यसलाई चाहिँ निःशुल्क रगत दिने भनेर हामीले 6-7 हजारभन्दा बढी चाहिँ तपाईँको चाहिँ।
हौस् त दर्शकवृन्द, आजलाई भने यति नै। भोलि फेरि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछु। तबसम्म म सहित क्यामेरामा साथ दिने सुबित पौडेललाई पनि बिदा दिनुहोस्। नमस्ते। साथसाथै हाम्रो युट्युब च्यानल नेपाली पेन टिभी र फेसबुकलाई पनि यहाँहरूले लाइक, फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला।